हिजोसम्म रवि लामिछानेको नाम सहकारी काण्डमा आउँथ्यो होइन, यति बेला त्यो राजकोट अस्पताल बनाउँदा पनि रवि लामिछानेले भ्रष्टाचार गरे भन्ने आरोप लाग्यो कि रवि लामिछानेमाथि यो राजकोट अस्पतालमा पनि भ्रष्टाचार गरेको हुन् भनेर छानबिन हुनुपर्छ भन्ने हो तपाईँको।
हजुर हजुर, एकदम छानबिन मात्र होइन, उहाँ त्यो भन्दा अगाडि नै उहाँ पूर्व पक्षमा जाँदै हुनुहुन्छ। उहाँ मलाई जहाँसम्म त अहिले
ए भने सहकारीको काण्डमा चाहिँ रवि लामिछाने जेल पर्दैछन् भन्न खोज्नुभएको?
3-4 दिन बादमा उहाँ अहिले पूर्व पक्षमा जानुहुन्छ, हामीलाई थाहा नै छैन खासै।
अनि रवि लामिछाने त भनिरहेछन् एक त म प्रहरी हिरासतमा छु, अब यहाँ बाहिर पनि अनेक थरी न्युजहरू आइरहेछन् मलाई बदनाम गर्नको लागि, मलाई मेरो बुढीसम्मलाई नछोड्ने भयो यिनीहरूले भनेर भनिरहेछन् रवि लामिछानेले।
हजुर होइन, यो चाहिँ जब हावा आउँछ तब पात हल्लिन्छ नि त, हावा नआइकन पात त हल्लिँदैन। उहाँ यति उहाँले केही नगरेको भए उहाँप्रति 4-5 ठाउँबाट पौरवपछि जारी गर्नुपर्ने आवश्यक थियो त? थिएन नि त, होइन?
प्रतिशोध षड्यन्त्र, रवि लामिछानेमा षड्यन्त्र भइरहेछ भनिरहेछन्
षड्यन्त्र हो भनेदेखि षड्यन्त्र गर्ने ठाउँ किन दियो त? उहाँ गृहमन्त्री भए जस्तो मान्छे, पहिला त्यत्रो चर्चित व्यक्ति जसले समाज र देशको लागि के गर्छु भने युवाहरूलाई उजागर गरेर यसरी हिँडेको मान्छेले अनि यस्तो हर्द गर्नु मिल्छ त? अब उहाँलाई त पुष्टि हुँदैछ, उहाँले त पैसा खाएको कुराहरू उहाँले स्वीकार पनि सकेको छ, मैले चिया काटेको मैले बाँडेको हो भनेर स्वीकार पनि सकिएको छ नि त। स्वीकार नसकेको भए चाहिँ अब हामीले भन्न सकिँदैन थियो, तर उहाँले स्वीकार सकेको कारणले गर्दा पनि उहाँले त पैसा अपचलन त गरेको रहेछ नि त, उहाँले पैसा त अनि यताउता गरेको त रहेछ नि त। आजभन्दा धेरै वर्ष अगाडि मैले उहाँको सहकर्मी पुट सैनिक थिएँ नि, शालिग्राम पुरकर सैनिकसँग, उहाँले के भन्नुहुन्थ्यो भनेदेखि रवि लामिछानेले 100 पनि खाँदैन, 1000 पनि खाँदैन, 10,000 पनि खाँदैन, लाख पनि खाँदैन, उहाँले करोड खान्छ, लाख र करोड चाहिँ खानुहुन्छ भनेर भन्नुभएको थियो।
शालिग्राम पुरा सैनिक भन्न खोजेको के राजकोट अस्पताल बनाउँदा रवि लामिछानेले भ्रष्टाचार गरे भन्न खोज्नुभएको?
अनि सुन्नुहोस् न, त्यसपछि यसको त्यो मर्नुभन्दा अगाडि उहाँले शालिग्राम पुत्र सैनिकले भनेर पनि गएको थियो र त्यो पैसाले पोल्छ भनेर पनि एउटा शब्द प्रयोग गरेको थियो क्या। र यसै हिसाबले गर्दै गर्दाखेरि अहिले हेऱ्यो भनेदेखि उहाँको यो कुराहरूले पोलिरहेको पनि छ, उहाँले अहिले थुनासम्म पुर्याएको छ।
अनि रवि लामिछाने त मसँग प्रतिशोध भयो भनिरहनु भएको छ
अनि सुन, थुनासम्म पुर्याएको छ होइन, यो प्रतिस्रोतको कुरो छुट्टै कुरो होला, तर एउटा कुरो मैले देखेको चाहिँ के हो भनेदेखि उहाँ अहिले 4-5 ठाउँबाट पक्राउ पुँजी जारी गर्नु भनेको उहाँ संलग्न नभएको भए चाहिँ पक्राउ पुँजी जारी नै हुँदैन थियो। संलग्न भएकै कारणले त पैसा खाएकै कारणले त पक्राउ पुँजी जारी भएको हो नि त।
भन्नाले अब यो राजकोट अस्पतालमा पनि रवि लामिछाने छानबिन हुनुपर्छ।
अनि त्यसपछि अहिले तपाईँले जुन उहाँले एउटा हस्पिटल बनाउने कुराहरूमा फाउन्डेसनको कुराहरू, उहाँको फाउन्डेसनबाट बनाएको कुराहरू छ, उहाँले त्यति बेला पनि सकेसम्म उहाँले उहाँको क्यारियर नै स्क्यामर भन्छु म, एउटा स्क्यामर भन्ने शब्द प्रयोग गर्छु, उहाँ स्क्यामर जस्तो व्यक्तिले खाँदैन भन्न सकिँदैन। त्यहाँनिर
40 लाख चाहिँ रवि लामिछाने फाउन्डेसनबाट रवि लामिछानेको बुढी निकिताको खातामा गएको छ भन्ने कुरा आएको छ।
होइन, त्यो अहिले त्यो एउटा बजारमा चलिरहेको एउटा हल्ला हो। 40 लाख हो भने त्यहाँ करोड पनि चाहिएको हुनसक्छ त्यहाँ। त्यो चाहिँ अब छानबिन गर्ने कुरा अझै पनि बाँकी नै छ। अहिले उहाँले सहकारी मुद्दामा उहाँलाई अहिले के अरे छानबिन गर्दैछ र त्यसपछि अहिले त्यो सकेपछि अब त्यो जुन हस्पिटलको जुन घोटाला सम्बन्धी पनि यसमा पनि केही न केही कदम अगाडि बढ्छ भन्ने जस्तो मलाई लागिरहेछ।
रवि लामिछानेको सहकर्मी पार्टीको पहिलेको महामन्त्री मुकुल ढकालले पनि रवि लामिछानेमाथि छानबिन हुनुपर्छ, मलाई त शङ्का लागेको थियो, त्यो हस्पिटल बन्दाखेरि नै शङ्का लागेको थियो, रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भनेर भनिरहेछन् मुकुल ढकाल त।
हजुर हजुर, उहाँले सँगै भने उहाँसँग सहकर्मी हो त्यो मुकुल ढकाल राम्रोसँग थाहा छ, छानबिन मात्र होइन उहाँले त्यो बयान पनि दिनुपर्ने अवस्था पनि आउन सक्छ, किनभने उहाँ ससँगैको उहाँको सहयात्री हो नि त। त्यति बेलामा त म त्यति बेलाको केसमा चाहिँ उहाँ मुकुल ढकाल पनि संलग्न छ कि भन्ने शङ्का चाहिँ मलाई पनि लागिरहेको छ फेरि।
दुखी गरिबको लागि बनाएको हस्पिटलमा भ्रष्टाचार गर्यो भने त रवि लामिछानेले
है, किनभनेदेखि त्यो हस्पिटल बनाउने कुरामा होइन, त्यहाँको बेला त्यस बेलाको समयमा त उहाँहरू त एकदम जिग्री थियो नि त।
होइन म त तयार छु, मुकुल ढकालले भनिरहेछन् म त तयार छु छानबिन हुनुको लागि भनिरहेछन्।
उहाँले त्यति बेला के अरे जति पनि कुराहरू हुन्थ्यो त्यो सब कुराहरू उहाँले डिटेल थाहा छ र त्यही कारणले गर्दा उहाँले छानबिन हुनुपर्छ भनेदेखि उहाँले चाहिँ के भनेदेखि उहाँले खाएको छैन भने रवि लामिछाने विरुद्धमा उहाँले मुद्दा हाल्न सक्नु पऱ्यो, खाएको छैन
र त्यति मुकुल ढकालले त्यति बेला किन प्रश्न गरेन भन्ने पनि प्रश्न आउला होइन।
होइन, त्यति बेला किन चुप लगाएर बस्यो भन्ने कुरा पनि आउँछ र अहिले कुरा नमिलेपछि किन यो कुरा निकाल्यो भन्ने कुरा पनि आउँछ। तर यसरी हेर्दै गर्दाखेरि उहाँ दुईजनै दोषी हो कि जस्तो मलाई लागिरहेको भन्ने कुरा त प्रमाणित छ नि।
रवि लामिछाने पक्षमा यत्रो जनलहर उर्लिरहेको छ भने त आन्दोलनहरू भइरहेछ, रवि लामिछानेलाई जेल हाल्न त्यति सजिलो छ?
कहाँ जनलहर कहाँ उठ्यो तपाईँको लगभग उहाँको होइन धेरैमा हजारजना मान्छे उठ्दैमा जनलहर भन्दैन, देशभरिबाट सबै कार्यकर्तालाई उतारेर जम्मा हजारजना मान्छे उतारेमै चाहिँ यो जनलहर भन्ने हुन्छ।
पोखरामा जानुहोस् आन्दोलन भइरहेछ, चितवनमा आन्दोलन भइरहेछ।
र नेपालको जनसङ्ख्या 2 करोड सुन, 2 करोड 92 लाखभन्दा बढी छ, तर पनि जम्मा 1000जना मान्छे उफ्रिँदैमा जनलहर उफ्रिन्छ, उसको कार्यकर्ताहरू उफ्रिएको हो नि त, त्यो त उसको आसेपासे मान्छेहरू छ
आन्दोलनलाई थेग्न नसकेर रविलाई रातारात चितवनमा त धेरै भिड भएर सरकारले राति च्याप्प समातेर रवि लामिछानेलाई कुदाएको होइन भने
होइन नि। त्यति बेलाको समयमा चितवनमा चाहिँ एउटा कुरो के थियो भनेदेखि त्योभन्दा अगाडिको दिनमा जुन सुन डराएको होइन, त्यहाँ चाहिँ एउटा कुरो सरकारको सुरक्षा दिने चाहिँ उहाँको दायित्वभित्र पर्छ नि त।
सरकार डरायो भन्छन् कि रवि लामिछानेले।
जस्तो त्योभन्दा अगाडिको दिनमा किनभने 43-45 जनाभन्दा बढी मान्छेहरू घाइते भइसकेको थियो, पुलिसहरू पनि घाइते भइसकेको थियो। जनधनको धेरै क्षति नहोस् भनेकै हिसाबले चाहिँ सरकारबाट उहाँलाई लगेको हो नि त। त्यो त जो सरकारमा भए पनि, गृहमन्त्री भए पनि, प्रशासनमा भए पनि जसले पनि गर्नुपर्छ। किनभने नेपाल देशको जनताहरूको सुरक्षा, धनजनको सुरक्षा गर्ने अधिकार त दायित्व त नेपाल सरकारको हो नि त।
ठिकै छ। अब हामी यो राजकोट अस्पतालतिर आउँ होइन।
त्यो गर्नु भनेको नि। हजुर।
अब त्यो राजकोट अस्पताल भनेको दुखी गरिबको लागि बनाएको हस्पिटल हो होइन र, दुखी गरिबले उपचार पाउन् भनेर त्यो अस्पताल बनाउँदा पनि रवि लामिछाने फाउन्डेसनबाट भ्रष्टाचार भयो होला त?
अनि तपाईँ सुन्नु न, सहकारीको पैसा के धनीहरूको मात्रै थियो र मकै पोल्ने मान्छेहरूको थियो, त्यहाँ ठेलामा तरकारी बेच्नेहरू मान्छेको थियो, गिटी कुट्ने मान्छेहरूको पनि थियो नि त। त्यो गरिबीको पैसा खाएको मान्छेले के त्यो गरिबीको लागि आएको भनेर उपचार गर्न आएको भने पैसा खानु उसले कति ठुलो कुरा हो र भने।
त्यो रवि लामिछाने फाउन्डेसनको पैसा चाहिँ अब त्यो रिचार्जमा खर्च भएको छ अरे, खाजा नास्तामा खर्च भएको छ भन्ने समाचार आयो कान्तिपुरमा।
हजुर, त्यही त, त्यस्तो कुराहरू गराउनु भनेको नै अब त्यो भोलि पर्सि एउटा कुरो प्रक्रिया बिल भरपाई गर्नको निम्ति के गर्ने भन्दाखेरि एउटा प्रक्रिया गरिराखेको कुराहरू हो त्यो। उहाँले त त्यति मात्र होइन नि त, उहाँले त मैले भने नि लाख होइन करोडको कामहरू त्यहाँ हिनामिना भएको जस्तो मलाई लागिरहेको छ।
बुढीको खातामा 40 लाख गयो भन्ने कुरा आएको छ।
बुढीकोमा गयो होला, त्यहाँ चाहिँ सालोमा गर्ने जेठानमा गएको हुनसक्छ, त्यहाँदेखि भाइकोमा बहिनीकोमा को कोमा गएको हुनसक्छ नि त। त्यो कुरो त अहिलेसम्म छानबिन भएको छैन, त्यो छानबिन भइसकेपछि निस्किन्छ नि त।
रवि लामिछानेले 1 रुपियाँ भ्रष्टाचार गरेको रहेछ भने राजनीति छोडिदिन्छ भनेर रवि लामिछानेले भने होइन भने
छोरीमा त एउटा कुरो के भनेदेखि जान्जेले छान्ने पार्टीले एकजना व्यक्ति जुन मुकुल ढकालले के अरे के श्रेष्ठ थियो नि त्यो पोखराको संसदले एउटा आरोप लाउँदैमा उहाँले संसदबाट कारबाही गरेको मान्छेले, पार्टीबाट केन्द्रीय सदस्य ढाका कुमार श्रेष्ठलाई कारबाही गरेको मान्छेले अहिले यत्रो आरोप लाएर थुना बस्दाखेरि पनि अहिले कार्यवाहक अध्यक्ष पनि अरूले दिन सकेका छैन भने कतिसम्मको निरङ्कुश शासन उहाँले चलाइरहेको छ, त्यो त तपाईँहरूले देखेकै होला नि त।
ढाका कुमार श्रेष्ठ।
अनि उहाँले यति गर्न सक्ने मान्छेहरू हो भनेदेखि, गरेको मान्छे सिस्टम र शिष्टाचारमा चल्ने मान्छे हो भनेदेखि, यदि सही कुरा गर्ने मान्छे हो भनेदेखि अहिले कार्यवाहक अध्यक्ष अरूलाई दिन सक्नु पर्थ्यो नि त। म यस्तो परेँ हजुर, ल म नआइन्जेलसम्म तपाईँहरू चलाउनुहोस्, अहिलेसम्म कसैलाई दिएको तपाईँ सुन्नु भएको छ? अनि त्यही कारणले गर्दा त्यही उहाँको कानुन सल्लाहकार र कानुन सम्बन्धीको उहाँको सदस्यले त्यही रवि लामिछाने जुन दिन पक्राउ पर्नुभयो त्यो दिनमा राशि दिनुभएको तपाईँलाई त त्यो त थाहा त होला नि त, उहाँको वकिल।
रवि लामिछाने ठिक, यो राजकोट अस्पताललाई लिएर चाहिँ रवि लामिछाने माथि मात्र होइन, दीपक बोहरा, रवि लामिछानेको राइट ह्यान्ड दीपक बोहरा, डिपी अर्यालमाथि पनि छानबिन हुनुपर्छ भन्ने कुरा उठिरहेको छ यति बेला।
हजुर, छानबिन गर्दै गर्दाखेरि त उहाँसँग सहकार्य गर्ने मान्छेहरूको जो जो पर्छ त्यो पर्न सक्छ। अहिले जस्तै यहाँ सहकारी क्षेत्र सहकारीको छानबिनको र अनुसन्धानमा त रवि लामिछाने मात्रै परेको होइन नि त। उहाँको सहकारीदेखि नै उहाँसँगको सँगसँगै हिँड्ने मान्छेदेखि लिएर उहाँसँग सहकारी जीबी राईदेखि लिएर हरेक मान्छेलाई पोलेको छ र हरेक मान्छेको विरुद्धमा परोपरी जारी छ भनेदेखि यो सम्बन्धी पनि छानबिन गर्दै गर्दाखेरि, यो सम्बन्धी पनि अनुसन्धान गर्दै गर्दाखेरि चाहिँ जो पनि पर्न आउन सक्छ। डिपी अर्याल होस् कि मुकुल ढकाल होस् कि दीपक बोहरा होस् कि जो पनि हुन सक्छ।